झगडा त किन हो भने गुणको तलमाथि भेदले गर्दा। अब संसारमा त सबको गुण घरिके घरिके चलिरहेको हुन्छ, त्यसैले सबै फेरि स्वार्थी पनि छन्, अतः कोही पनि हाम्रो अनुकूल पनि रहन सक्दैन। त्यसैले संसारबाट सुखको आशा गर्नु के हो? मूर्खता हो। जसरी ध्यान दिनुस्, जसरी मसँग त्यो अनन्त सुख छैन, त्यसै गरी अर्को व्यक्तिसँग पनि त छैन नि। अर्को व्यक्तिले मसँग सुख माग्यो रे, घाँटी नै काटेर दियो, म उसलाई के सुख दिन सक्छु र? सक्दिनँ। त्यसै गरी मैले पनि त अर्को व्यक्तिबाट सुख प्राप्त गर्न सक्दिनँ। दाता हरि गुरु दो है गोविन्द राधे। त्यो जुन अनन्त सुखको दाता त एउटा भगवान हुनुहुन्छ, अर्को भगवानलाई प्राप्त गरेका सन्तहरू हुन्छन्, महापुरुष जोसँग त्यो अनन्त सुखको खजाना हुन्छ। और सब जग भिखारी तोही कादे। जगतगुरु श्री कृपालुजी महाराज उहाँले बताउनु भयो कि अरू सबै त संसारका भिखारीहरू हुन्, उनीहरूले के सुख दिन सक्छन्? जसरी मानिलिनुहोस्, एउटा भिखारी थियो, अर्को उसको साथी थियो, उसलाई आफ्नो दुःख सुनाउँदै भन्यो कि यार मेरो छोरीको बिहा गर्नु छ, अलिकति धन सापट दिन, म तँलाई दिन्छु पछि। उसले भन्यो कि हेर त मेरो साथी होस्, तँलाई के सापट दिनु र, मसँग जे छ म तँलाई यसै दिइहाल्छु। मक्ख पर्यो, ओहो कति दयालु साथी रहेछ। खल्तीमा हात राख्यो, निकाल्यो, हातमा राखिदियो, हेरेको 10 रुपियाँ रहेछ। छोरीको बिहा गर्नु छ, कमसेकम 10, 12, 15 लाख चाहिएको छ, यो 10 रुपियाँले के हुन्छ यार, मसँग त्यति नै छ, म के गरौँ त। सर्वस्व दिन कसैले खोज्यो भने पनि जसरी त्यो भिखारीको समस्या समाधान भएन नि त, त्यसै गरी संसारको कुनै व्यक्तिले आफ्नो सर्वस्व दिन खोज्यो भने पनि उसले हामीलाई सुख दिन सक्दैन, किनकि उसँग सुख नै छैन। हामी जुन अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ, त्यो संसारमा कहीँ पनि कुनै विषय, कुनै वस्तु या कुनै संसारी व्यक्तिमा छँदै छैन। यो निश्चय गर्नु पर्यो। अब के हुन्छ? अब हाम्रो आध्यात्मिक यात्रा सुरु हुन्छ। ध्यान दिनुहोस्, जसरी बुद्ध भगवानको सुरु भएको थियो, जब हामीले निश्चय गर्यौं बारम्बार चिन्तन मनन गरेर संसारमा सुख छैन, किनकि सबै सुख जति पनि मैले अनुभव गरेँ जीवनभरि, ती सबै सुखहरू सीमित थिए, घट्दै गए, समाप्त भए, आज त याद पनि छैन। त्यसैले अब त्यो अनन्त सुख कहाँ छ, कसरी प्राप्त गर्न सकिन्छ, त्यसको जिज्ञासा उत्पन्न हुन्छ। र त्यसको समाधान गर्दै यहाँ बताइयो, मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा,
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
अब चौथो पंक्ति हेर्नुस्। रसो वै सः आदि मन्त्र बताउँछन्,
रसो वै सः आदि मन्त्र बताउँछन्।
रसो वै सः आदि मन्त्र बताउँछन्,
रसो वै सः आदि मन्त्र बताउँछन्।
हरि नै सुख नित्य भूमा मन।
हरि नै सुख नित्य भूमा।
मन हरि नै सुख नित्य भूमा, मन
हरि नै सुख नित्य भूमा।
ओ मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
संसारबाट जुन हामीलाई विभिन्न विषयहरू मार्फत सुख मिलेको थियो, त्यो सुखको भ्रम रहेछ। किन सुखको भ्रम रहेछ? किनकि हामी अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ, तर संसारी सुख सीमित, घटमान र नश्वर रहेछ। भने हामीले खोजेको सुख कहाँ छ त भन्दा यस पंक्तिमा बताइयो, वेदले बताएका छन्, वेदमा अनेकौं मन्त्रहरू छन्। रसो वै सा रसग्वं हेवायं लब्ध्वा नन्दी भवति, तैत्तिरीयोपनिषद 2:7। अर्थात् भगवान नै आनन्द हुनुहुन्छ। ध्यान दिनुहोस्, रसो वै सह भनेर वेदले बतायो, रसो वै तस्मिन भनेन। रसो वै तस्मिन यदि भनेको भए भगवानमा आनन्द छ यो अर्थ लाग्थ्यो। रसो वै सह भन्नुको मतलब भगवान नै साक्षात आनन्द हुनुहुन्छ। जसरी रसबरीमा रस हुन्छ नि, रसबरी आफैमा रस होइन, रसबरीमा रस हुन्छ, तर भगवान स्वयं आनन्द हुनुहुन्छ। यहाँहरूले तैत्तिरीयोपनिषदको एउटा कथा सुन्नुभयो होला। भृगुजी महाराज आफ्नो पिता भगवान वरुणजी उहाँ समक्ष गएर प्रश्न गर्नुहुन्छ कि पिताजी, हे गुरुदेव, मलाई ब्रह्मको बारेमा, भगवानको बारेमा उपदेश दिनुहोस्, मलाई जान्ने इच्छा भयो, भगवान को हुनुहुन्छ? उहाँले बताउनु भयो, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषं विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म, तैत्तिरीयोपनिषद 3:1। जसबाट यो चराचर जगतको सृष्टि हुन्छ, जसको कारणले गर्दा यो समस्त संसार स्थित छ, रक्षा भइरहेको छ, र जसमा यो समस्त संसार लय हुन्छ, त्यो ब्रह्म हो, भगवान हो। सुनिस्? सुने पिताजी। बुझिस्? बुझिन। जा साधना गर, तपस्या गर। यो कुनै बुझाएर बुझाउने चिज होइन, यसको लागि साधना गर्नुपर्छ। गए, साधना गरे। यस्तो के चिज हो जसबाट यो समस्त संसारको सृष्टि हुन्छ, समस्त संसार स्थित रहन्छ र जसमा समस्त संसार लय हुन्छ? चिन्तन गर्न थाले। गर्दा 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 एउटा अनुभूति भयो र आएर भने, पिताजी मैले केही जाने। के जानिस्? अन्नम ब्रह्मेति विजानात् अन्नात् देव खल्विमानि भूतानि जायन्ते अन्नेन जातानि जीवन्ति अन्नम प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3:2। पिताजी अन्न नै ब्रह्म हो। अन्न भन्नाले दाल रोटी, दाल भात तरकारी। कसरी? यही अन्न नै पहिला हाम्रो शरीरभित्र जान्छ, रस बन्छ, त्यो रस फेरि रगतमा मिसिन्छ, त्यसैबाट शरीरका सबै मांसपेशी, हड्डी इत्यादि सबै बन्छन्, फेरि वीर्य पनि बन्छ। त्यो वीर्य जब माताको गर्भमा रजसँग मिल्दछ, त्यसैबाट शरीर बन्छ। यस प्रकारले अन्नबाट सृष्टि भयो र अन्नकै कारणले गर्दा यो शरीरको रक्षा हुन्छ। र जब मृत्यु हुन्छ, शरीर चाहे जलाए पनि गाडे पनि पृथ्वीमै मिल्छ, त्यही पृथ्वीबाट अन्न उत्पन्न हुन्छ। यस प्रकारले शरीर अन्नमा नै लय हुन्छ। त्यसैले पिताजी मेरो विचारमा अन्न नै ब्रह्म हो। वरुणजीले भन्नुभयो गलत उत्तर आयो दिस, जा अझै साधना गर। जानुभयो, साधना गरेर फेरि आएर भन्नुभयो, पिताजी मेरो विचारमा प्राणो ब्रह्मेति विजानात् प्राणादेव खल्विमानि भूतानि जायन्ते प्राणेन जातानि जीवन्ति प्राणं प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3:3। प्राण नै ब्रह्म हो। किन? किनकि प्राणी, यो प्राण जुन हो, प्राणीहरूबाट नै प्राणीको सृष्टि हुन्छ, प्राणको कारणले गर्दा नै प्राणीहरूको रक्षा हुन्छ र एक दिन यो सब प्राणमै अर्थात् हावामा नै लय हुन्छ। त्यसैले पिताजी प्राण नै ब्रह्म हो। भएन, अझै जा साधना गर। अझै गए, साधना गरेर आएर भने मनो ब्रह्मेति विजानात् मनसो हेव खल्विमानि भूतानि जायन्ते मनसा जातानि जीवन्ति मनः प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3:4। मन नै ब्रह्म हो। गलत, जा फेरि साधना गर। गए साधना गर्न, फेरि केही अनुभव भयो, आए अनि बताए विज्ञानम ब्रह्मेति विजानात्। गलत। विज्ञान भन्नाले आत्मा, आत्मा नै ब्रह्म हो भनेर भने। फेरि पठाइदिनु भयो, फेरि साधना गरे, फेरि आएर भने पिताजी अब त बुझे। के बुझिस्? आनन्दो ब्रह्मेति विजानात् आनन्दा देव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विशन्ति इति तैत्तिरीयोपनिषद 3:6। आनन्द नै ब्रह्म हो। ठिक, ब्रह्म अर्थात् भगवान के रहेछ? आनन्द, सुख। सएस रसानाग्वम रसतमः परमः छान्दोग्योपनिषद 1:1-3। पुनः वेदले बतायो कि भगवान नै आनन्द हुनुहुन्छ। यस प्रकारले बारम्बार वेदले यही बताए कि भगवान नै आनन्द हुनुहुन्छ र त्यो भगवान, त्यो आनन्द कस्तो हो? एक त नित्य हो, अर्को भूमा हो, अर्थात् त्यो अनन्त मात्राको सुख हो, निरन्तर नित्य रहन्छ, कहिले पनि खोसिँदैन एकपटक प्राप्त गर्न साथ। जसले एकपटक त्यो अनन्त आनन्द अर्थात् भगवानलाई प्राप्त गर्यो, त्यो सदाको निम्ति दुःखबाट त्यसले छुटकारा प्राप्त गर्दछ र सधैँको निम्ति अनन्त आनन्दले युक्त हुन्छ, फेरि कहिले पनि खोसिँदैन। त्यसैले त्यो अनन्त सुखलाई जान्नु छ, प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ? कसरी सुखी हुन सकिन्छ? हामीलाई त सुख चाहियो हो नि, सुखी बन्नु पर्यो हो नि। कसरी सुखी बन्न सकिन्छ? भगवानलाई प्राप्त गरेर। ध्यान दिनुहोस्, असाध्यै महत्त्वपूर्ण र सुन्दाखेरि असाध्यै सजिलो बुझ्न सकिने तर निकै मनन गर्नुपर्ने विषय बताउन जाँदैछु। जसरी धनी बन्नको लागि के प्राप्त गर्नुपर्छ? धन प्राप्त गर्नु पर्यो नि, होइन र? करोडपति हुनु छ भने 1 करोड प्राप्त गर्नु पर्यो कमसेकम। अरबपति हुनु छ भने 1 अरब प्राप्त गर्नु पर्यो परेन? धनी हुनको निम्ति धन प्राप्त गर्नु पर्यो। ज्ञानी हुनको निम्ति के प्राप्त गर्नु पर्यो? 1 करोड कमाएर कोही ज्ञानी हुन्छ? हुँदैन नि। ज्ञानी हुनको निम्ति त ज्ञान नै प्राप्त गर्नु पर्यो नि त, हो कि होइन? त्यसै गरी सुखी हुनको निम्ति के प्राप्त गर्नु पर्यो? सुखलाई अर्थात् भगवानलाई प्राप्त गर्नु पर्यो। हामीले गल्ती कहाँनिर गर्यौं? हामीले 1 करोड प्राप्त गरेर सुखी भइन्छ भन्ने ठान्यौं, 1 करोड प्राप्त गर्नेतिर गयौं। कुरो बुझ्नुभयो? घर बनाएर सुखी भइन्छ कि भन्ने ठान्यौं, घर बनाउनेतिर गयौं। छोरालाई विदेश पठाएर सुखी भइन्छ कि भन्ने ठानेर त्यतातिर लाग्यौं। करोड कमाएर करोडपति बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। घर बनाएर घरपति बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। बच्चा जन्माएर आमा बुबा बन्न सकिन्छ, सुखी बन्न सकिँदैन। सुखी बन्नको लागि के गर्नुपर्छ? सुख अर्थात् भगवानलाई नै प्राप्त गर्नुपर्छ। भगवानलाई प्राप्त नगरिकन ध्यान दिनुहोस्, भागवतमा ययातिजी महाराजले अत्यन्त जोड दिएर चिच्याउँदै बताउनु भएको छ, यत् पृथिव्यां व्रीहि एवं हिरण्यं पशवस्त्रिय न दुह्यन्ति मनः प्रीतिं पुंसा कामः तस्यते। भागवत 9:19-13। यदि कसैले समस्त पृथ्वीको साम्राज्य प्राप्त गर्यो, हिजो आजको जस्तो संवैधानिक होइन, उसको आज्ञा नै कानुन, त्यस्तो राजा बन्यो पुरै पृथ्वीको, सबै धन उसको, सबै जमिन उसको, सबै कन्या उसका, तैपनि त्यो व्यक्ति सुखी हुन सक्दैन। सावधान ध्यान दिएर सुन्नु, यो मैले अनुभव गरेर बताउँदैछु। यहाँले भागवतमा ययातिजी महाराजको कथा सुन्नुभयो होला नि। हजारौं वर्षसम्म अनेक प्रकारले भोग विलास गरेर जब थाके हारे, सुखी हुन सकेनन्, अनि आफ्नो अनुभव बताउनु भयो उहाँले कि संसारमा सुख छैन। अनि हामी चाहिँ के ठानिरहेछौँ, अहिले 10 कट्ठा जमिन छ, अरू 2 कट्ठा जोड्न पाए अनि एउटा घर बनाउन पाए, छोरा पनि विदेशमा छँदैछ, आएर त्यसको बिहा गरिदिन पाए त अनि आनन्द। जब पुरै पृथ्वी प्राप्त गरेर त सुखी हुन सकिँदैन भने 2 4 8 10 कट्ठा, 2 4 8 10 बिघा जमिन, 2 4वटा घर, 2 4वटा सन्तान, यसबाट कोही सुखी हुन सक्छ? असम्भव। त्यसैले सुखी हुनको निम्ति सुख अर्थात् भगवानलाई प्राप्त गर्नु पर्यो। अब भगवानलाई कसरी प्राप्त गर्ने, यो प्रमुख प्रश्न आयो नि त। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? यसपछि अन्तिम निचोड सुन्नुहोस्। मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन राम श्यामलाई जानेर नै मन,
राम श्यामलाई जानेर नै मन,
राम श्यामलाई जानेर नै मन,
राम श्यामलाई जानेर नै मन।
पूर्ण हुन्छ तेरो चाहना मन,
मन पूर्ण हुन्छ तेरो चाहना,
ओ मन पूर्ण हुन्छ तेरो चाहना मन,
मन पूर्ण हुन्छ तेरो चाहना।
ओ मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
मन छैन है सुख संसारमा, मन छैन है सुख संसारमा।
अन्तिममा कवि भन्दछन् कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। किनकि ध्यान दिनुहोस्, पहिला तर्कद्वारा बुझौँ अनि शास्त्रद्वारा। यहाँहरूले भगवान सर्वव्यापी हुनुहुन्छ भनेर सुन्नु भएको छ नि, हैन? घट घट व्यापक राम हरि व्यापक सर्वत्र समाना। भगवान सर्वत्र समान रूपले व्यापक हुनुहुन्छ। यसको मतलब के हो? यसको मतलब उहाँ हाम्रो प्रत्येक रोममा, प्रत्येक कणमा, हाम्रो हृदयमा, इन्द्रिय मन बुद्धिमा सर्वत्र भगवान नै हुनुहुन्छ। यति नजिक हुनुहुन्छ हाम्रो, यति समीपमा हुनुहुन्छ कि सामीप्यता पनि लज्जित हुन्छ, त्यति नजिक हुनुहुन्छ भगवान हाम्रो। तर हामीलाई थाहा छैन यो कुरो, हामीले जान्नै सकेका छैनौँ। जसरी आफ्नो खल्तीमा 1 अरबको चेक रहेछ कसैको, तर उसलाई थाहा छैन भने उसले त्यसको लाभ लिन सक्छ र सक्दैन नि।
अरबपति बन्नको लागि उसलाई केही गर्नु छ र? कुनै परिश्रम गर्नुपर्छ? पर्दैन नि। ओहो, मेरो नाममा गुड फर पेमेन्टको चेक छ 1 अरबको, यति जान्न साथ अरबपति भयो नि त, हो कि होइन? पहिला पहिला त धन गाड्ने गर्थे नि माटोमा, बिचारा गरिब कंगाल, उसलाई थाहै छैन आफ्नै घरभित्र खजाना गाडिएको छ, आफ्नै हो, आफ्नै हजुरबा अथवा कसैले गाडेर राख्नु भएको थियो। उसले जान्न साथ धनी हुन्छ, किनकि उसँग पहिल्यै त्यो चिज प्राप्त छ, नजानेको मात्रै हो। अब यदि भगवान कहीँ कुनै गुफामा, अनकन्टार जङ्गलको भित्र अथवा पहाडमा पनि उता कहीँ भएको भए सबैभन्दा पहिला त्यहाँसम्म जानु पर्थ्यो होला, अनि त्यसपछि केही न केही हुन्थ्यो होला, विधि अनुष्ठान जे जे गर्नुपर्ने हो। तर भगवान त हामी भित्रै हुनुहुन्छ, कणकणमा हुनुहुन्छ, त्यसैले केवल जाने पुग्छ। जान्न साथ भगवान मिल्नुहुन्छ, त्यो अनन्त आनन्दले हामी युक्त हुन्छौँ। त्यसैले वेदले बताएको छ, अब यो त हामीले तर्कद्वारा बुझ्यौँ, अब शास्त्रद्वारा बुझौँ। वेदले बताएको छ, तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय। श्वेताश्वतरोपनिषद 3:8, तम ज्ञात्वा मृता भवन्ति। श्वेताश्वतरोपनिषद 3:7, क्षरम प्रधानममृता क्षरम हरः क्षरात्माना विशते देव एकः तस्या विध्यानाद् योजनात् तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्तिः। श्वेताश्वतरोपनिषद 1:10। बारम्बार यी वेद मन्त्रहरूले यही बताए कि भगवानलाई जान्न साथ अमर हुन्छौ, जान्न साथ अनन्त आनन्दले युक्त हुन्छौ, मायाबाट छुटकारा मिल्छ जान्न साथ। तुलसीदासजी महाराजले पनि बताउनुभयो, जानत तुमही तुमही भए जाई। भगवानलाई जान्न साथ भगवान समान आनन्दमय हुन्छौ, अनन्त आनन्दले युक्त हुन्छौ। त्यसैले के गर्नु पर्यो? हामीले पनि भगवानलाई जान्नु पर्यो। कुरो बुझ्नुभयो? अब ध्यान दिनुहोस्, विषयको क्रमलाई फेरि याद गरौँ एकपटक। सबैभन्दा पहिला हामीले के बुझ्यौँ? हे मन, संसारमा सुख छैन। यो बुझ्यौ नि हैन? यो यहाँहरूले लिएर जान सक्नुहुन्छ र जसले पाउनु भएको छैन उहाँहरूले मोबाइलमा फोटो खिचेर पनि लान सक्नुहुन्छ, किनकि एक प्रकारले सारांश हो प्रवचनको। आजको एउटा यो पाउनुभयो, हरेक दिन केही न केही पाउनुहुन्छ, त्यसलाई राखेर त्यसलाई पढ्नुभयो भने पनि फेरि याद भइरहन्छ नि त। नत्र त उयो हाम्रोमा एउटा भनाइ छ, हिँड्दैछ पाइला मेट्दैछ पाइला, सुने सुने सुनिन्जेल सुने सुनेपछि के सुने के सुने। संसारमा सुख छैन यो बुझ्यौँ। हामी सबै सुख नै चाहन्छौँ, अरू सबै त सुखको निम्ति चाहन्छौँ। जुन संसारमा सुख छैन भने तापनि हामीलाई मिलिरहेको सुख के हो त भन्दा बारम्बार जुन विषयमा हामीले सुख मिल्छ भनेर ठानेका हुन्छौँ त्यसैबाट सुखको भ्रम मात्रै मिल्या हो। सुखको भ्रम किन भनिएको हो भन्दा हामी त अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। तर संसारी सुख त सीमित हो, घटमान हो, नश्वर हो। त्यसैले यो सुख होइन, यो सुखको भ्रम मात्रै हो। फेरि त्यो आनन्द, अनन्त आनन्द कहाँ छ त भन्दा भगवान नै अनन्त आनन्द हुनुहुन्छ। कसरी मिल्नुहुन्छ भन्दा भगवान त पहिले मिलिसक्नु भएको छ, नजाने मात्रै हो। जान्न साथ त्यो अनन्त आनन्दले हामी युक्त हुन्छौँ, यति हामीले बुझ्यौँ। अब भगवानलाई कसरी जान्न सकिन्छ, के उपाय हो, यसको बारेमा चर्चा गरिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की,